जस्तो दुईवटा प्र्याक्टिस म्याच हेर्दाखेरि चाहिँ ब्याटिङमा सबै इन्डिभिजुअल स्टेप अप गर्नुभएको छैन, तपाईँको चाहिँ स्कोर अलिकति आइरहेको थिएन, अब दुइटैमा अलिकति सपोर्टिभ रोल खेल्नुभयो, कन्सर्न हुनुहुन्छ कि पार्ट अफ the plan हो, त्यस्तो रन नम्बरले म्याटर गर्दैन?
त्यस्तो कन्सर्न त छैन, किनभने स्पेसिफिक रोल छ टिमलाई मिडल अर्डरमा कसरी लिएर जाने भनेर, किनभने विकेट ट्रिकी छ यहाँ चाहिँ, विकेट्स इन ह्यान्ड लास्टमा भयो भने रन बनाउन सजिलो हुन्छ। सो मेरो रोल डिफ्रेन्ट छ। सो बट या रन चाहिँ बनाउनु एकदम इम्पोर्टेन्ट हो होइन। सो त्यसमा चाहिँ कन्सर्न भन्दा पनि रन बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई। त्यो बाहेक चाहिँ सबै ठिक छ जस्तो लाग्छ।
जस्तो वेस्ट इन्डिज सिरिज सुरु हुनु अघि चाहिँ हामी हाम्रो बेस्ट 11 खेलाउँछौँ भनेर भनिरहेको थिएन, तर अहिलेको स्थितिमा पनि को 11 चाहिँ बेस्ट हो भन्ने हामीले पनि थाहा छैन, सायद टिममा पनि त्यो बेला होइन। कसरी लिनुहुन्छ यो समस्यालाई चाहिँ?
होइन, टिममा चाहिँ क्लियर नै छ होइन, किनभने अहिले यो त वार्मअप म्याच हो, त्यही भएर चाहिँ जति 14-15 जति पनि खेलाउन पाएँ होइन। मेन गोल चाहिँ सबैले विकेटको अलि युज टु होस् म्याचभन्दा अगाडि, त्यो प्लान थियो। र प्लेइङ इलेभेनमा लिएर हामी क्लियर नै छौँ होइन, त्यो चाहिँ अब 8 अक्टोबरमा क्लियर हुन्छ होइन। र त्यो बाहेक हेडेक चाहिँ राम्रै हो, किनभने सबैजना पर्फर्म गरिराख्नु भएको छ, कोही पनि त्यसो छैन नि त पर्फर्म नगर्ने। सो I think सबैजना पर्फर्म गर्ने हुनुहुन्छ। सो जसले अपर्च्युनिटी पाउँछ त्यसले चाहिँ देखाउनुपर्छ र त्यो बाहेक सबैजना रेडी पनि हुनुहुन्छ।
जस्तो अब सन्दीप लामिछाने चाहिँ वेस्ट इन्डिज सिरिज मिस गर्नु भएन, त्यसपछि अहिले टिममा आउनु भएको छ, अब दुइटै गेममा बलिङ पनि गर्नुभयो, उहाँ आएपछि टिममा इन्टिग्रेट हुनलाई भनौँ न, अब तपाईँको ड्रेसिङ रुममा चाहिँ विभिन्न अब बाहिर लेखाजोखा हुन्छ, कस्तो छ अवस्था चाहिँ भन्दैन न?
अब लास्ट सिरिजमा जे भयो अब त्यसलाई पछाडि छोडेर अब अगाडि बढ्नु एकदम जरुरी छ र त्यही हिसाबले हामी लिएका छौँ। र स्यान्डी दाइले पनि त्यही हिसाबले आफ्नो अप्रोच लिएर आउनुभएको छ र सबै माहौल एकदम ठिक छ होइन, देख्न सक्नुहुन्छ उहाँको बलिङ पनि राम्रै गरिरहनु भएको छ। So I think overall environment ठिक छ र त्यहाँबाट हामीले मुभ फरवर्ड भइसक्यो।
जस्तो अब कुवेत र जापानको नि वार्मअप म्याच हेर्छौँ भने भनौँ न दुईजनाले विन दर्ता गरेको छ, विन ल्याएको छैन, जापान एउटामा पराजित भए पनि अपोनेन्ट भनौँ न हाम्रो ग्रुप चाहिँ अब एकदम ग्रुप अफ डेथ जस्तो नै भनिएको छ, कसरी हेर्नुहुन्छ अब अपोनेन्टहरूलाई? हामीले इजी त लिन सक्दैनौँ पक्कै।
हजुर, अभियसली इजी लिन सकिन्न होइन, किनभने जापानले पनि समाउसँग चेज गर्यो 160 होइन, प्लस कुवेत पनि एकदम राम्रो क्रिकेट खेलिरहेको छ। सो I think particular डेमा आफ्नो प्लान्सहरू एक्जिक्युट गर्ने एकदम जरुरी छ, किनभने टी20मा जे पनि हुनसक्छ होइन। जस्तो हामीले पनि अब वेस्ट इन्डिजलाई हरायौँ टप 8th rank भएको टिमलाई, सो उहाँहरूले पनि त्यही हिसाबले सोच्नुहुन्छ। सो I think कुनै पनि टिमलाई लाइटली लिनु हुँदैन जस्तो लाग्छ मलाई र हामी त्यही हिसाबले माइन्डसेट पनि गरेका छौँ र आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ। त्यो भन्दाखेरि प्रेसरमा आएर भनौँ न सबै प्रेसर लिनु भएन, आफ्नो बेस्ट क्रिकेट खेल्यो भने मलाई लाग्दैन कुनै पनि टिमले बिट गर्छ र त्यही हो हाम्रो माइन्डसेट।
अप्सन्सको कुरा गर्दा चाहिँ ब्याटिङमा पनि हाम्रो 9 नम्बरसम्म 10 नम्बरसम्म ब्याटिङ गरेन, त्यसपछि बलिङमा पनि 8-9 जना बलर लिएर खेलिरहेको छैन, कतिको सहज हुन्छ एज अ क्याप्टेन चाहिँ त्यो फ्लेक्सिबिलिटी ब्याटिङ अर्डरमा पनि बलिङ अप्सन्समा पनि?
एकदम राम्रो हुन्छ टी20मा स्पेसली मलाई त्यो चाहिँ एकदम राम्रो लाग्छ, किनभने कति बेला कुन सिनारियो क्रिएट हुन्छ थाहा हुँदैन नि त। कति बेला लेफ्ट आर्म स्पिनर आइदिन्छ, विकेट टर्न भइरहेछ, त्यति बेला लेफ्टी अप्सन्सहरू राम्रो हाम्रो लागि भइरहेछ होइन। प्लस त्यस्तैमा अफ स्पिनर आयो भने राइटी अप्सन पनि छ, त्यही लगायत अब इफ बलिङमा लेफ्ट आर्म स्पिनर चाहियो, अफ स्पिनर चाहियो, लेग स्पिनर चाहियो, सबै अप्सन्सहरू रेडी छ नि त। अब त्यो विकेटले त्यो सिनारियोले के डिमान्ड गरेर त्यही हिसाबले युज गर्ने मात्र हो। सो I think यो अलराउन्डर्सको अप्सन हुनु एकदम राम्रो जस्तो लाग्छ मलाई।
ओभरअल नेपाली टिम चाहिँ अब दोस्रो पटक लगातार वर्ल्ड कप खेल्न गइरहेको छैन, कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ भनौँ न नेपाली क्रिकेट सिनारी? अब एनपिएल पनि आउँदैछ होइन, त्यो एनपिएलको मोमेन्टमदेखि लिएर हरेक विकासक्रमलाई बुस्ट गर्नलाई चाहिँ वर्ल्ड कप चाहिँ कतिको इम्पोर्टेन्ट छ?
मलाई लाग्छ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने त्यो क्रेज जुन एनपिएलमा लास्ट इयर थियो र योपालि सेकेन्ड एडिसन पनि हुन लाग्छ। So I think world cup qualify हुनु एकदम जरुरी छ हाम्रो लागि, किनभने त्यो क्रेज मेन्टेन गर्नको लागि र क्वालिफाई भएर यहाँबाट गयो भने छुट्टै क्रेज हुन्छ एनपिएलको र सबैजना एकदम एक्साइटेड पनि हुनुहुन्छ सेकेन्ड टाइमलाई वर्ल्ड कपमा खेल्न हेर्नलाई। सो I think एकदम इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट।
विगतमा चाहिँ दुईवटा मात्र टिम एसियाबाट जान्थ्यो होइन, यसपटक इस्ट एसिया पेसिफिक पनि सँगै ल्याएर तिनवटा टिम जाने बनाएको छ। अब ओमान, युएई, नेपाल चाहिँ दुईजनामा तिनवटामा दुईवटा मात्र जाने जुन एउटा थियो, त्योबाट चाहिँ अलिकति सहज जस्तो भए बाटो सहज देखिएको छ। कतिको सम्भावना देख्नुहुन्छ कि एसियाकै तिनवटा टिम जान्छ भन्ने चाहिँ?
अहिलेको क्रिकेटिङ भनौँ ब्याकग्राउन्ड लास्ट 1-2 वर्षको हेर्नुहुन्छ भने यही तिनवटा टिम एकदमै राम्रो खेलिरहेछ नि त। एसिया कपदेखि लिएर सबै वर्ल्ड कप्सहरूमा राम्रो गरिरहेछ र सिडब्ल्युसी लिगमा पनि भनौँ यही तिनवटा टिम छ। सो I think probability बढी छ, बट कुनै पनि टिमलाई लाइटली लिनु भएन, किनभने सबै टिम इक्वली ब्यालेन्स पनि छ र सबै टिम एकदम हङ्गर भइरहेको छ नि त, सबैलाई क्वालिफाई हुनु छ, कोही पनि टिम हार्नलाई आएको छैन। सो I think त्यो अलिकति चाहिँ अलर्ट चाहिँ बसिराख्नुपर्छ, किनभने यो ग्रुपको स्ट्रक्चर नै यस्तो छ कि जहाँ एक गेम हार्यो भने अलिकति आफैलाई प्रेसर क्रिएट हुन थाल्छ। सो कुनै पनि गेम लाइटली लिनु भएन र सबैजना नै अलर्ट बस्नुपर्छ, किनभने सबै टिम इक्वली ब्यालेन्स छ।
ओमानमा चाहिँ 25,000 भन्दा बढी नेपाली हुनुहुन्छ भन्ने हामीले थाहा पाएको छौँ होइन। र तब युएईमा त हामीले शारजामा त दर्शकहरू टन्नै आएको देख्यौँ, यहाँ चाहिँ अलि आउनुहुन्न कि भन्ने थियो।
हजुर। हजुर,
के कस्तो एक्सपेक्टेसन राख्नुपर्छ र केही मेसेज छ यहाँको लोकल फ्यान्सहरूलाई?
एक्सपेक्टेसन त्यति थिएन, बट स्टिल आज पनि आउनुभयो 10-15 जना होइन। अब सिम्पल मेसेज छ, अब आएर हामीलाई सपोर्ट गरिदिनु होला। जुन हिसाबले युएमा उहाँ बस्ने नेपालीहरू सबैजना आएर सपोर्ट गर्नुभयो, त्यही हिसाबले यहाँ ओमानमा बस्ने सम्पूर्ण नेपालीहरूलाई ग्राउन्डमा आएर सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला, यही भन्न चाहन्छु।
Welcome to Brand House Store, Nepal's #1 branded store.